हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को यो मनोकामना चोकमा छौँ। मनोकामना टोल विकास संस्थाको चोकको थोरै पूर्वपट्टि उहाँहरूको घर छ, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा। मेवालाल धिमाल जो रुख काटेर, गाउँघरको रुख काटेर आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो, उहाँ यतिखेर बिमारी हुनुहुन्छ र हामीले केही समय अगाडि एउटा भिडियो अपडेट गराएका थियौँ सहयोगको अपिलको। र मेरो हातमा चाहिँ यतिखेर स्थानीयहरूले केही रकमहरू सहयोग गर्नुभएको छ। केही रकमहरू हाम्रो उठेको छ है। यो रकम म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु, यो पैसा लिनु होला। र यसरी नै धेरैजनाले सहयोग गरिराख्नु भएको छ। र यो समयमा चाहिँ बिमारी, जो बिमारी हुनुहुन्छ उहाँको श्रीमान, उहाँ चाहिँ कमल गाउँपालिकामा आफ्नो दाई दाजुभाइहरूको घरमा बस्नु भएको छ। किनभने उहाँ यहाँ चाहिँ बिर्तामोड 10 जहाँ चाहिँ उहाँको घर छ, यहाँनिर चाहिँ उहाँ एक्लै भएकोले गर्दाखेरि स्याहार सुसार गर्न अलि असहज हुने भएकोले गर्दाखेरि उहाँहरूले दाजुभाइकोमा राख्नु भएको छ र यहाँनिर सङ्कलनमा रकमहरू आर्थिक सङ्कलनमातिर लाग्नु भएको छ। र तपाईँहरूले पनि यदि उहाँहरूलाई चिन्नुहुन्छ र नजिकै स्थानीय हुनुहुन्छ भने कृपया उहाँलाई सहयोग गरिदिनु होला। उहाँहरूको नाम लिस्ट पढ्न चाहन्छु, उहाँहरूले सहयोग गर्नुभएको। उदयरत्न टोलबाट 11,515, क्याम्प टोलबाट 8,610 रुपियाँ, भुपु सैनिक र सैनिक बजार टोलबाट 9,635 रुपियाँ, गौरव टोलबाट 4,400 रुपियाँ, चमरधाप टोलबाट 855, अरू उठ्न बाँकी छ, लक्ष्मीनारायणबाट 500, अरू उठ्न बाँकी छ। र त्यसै गरी कुवापानी टोलबाट 4,400 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी पत्थरभिट्टा टोल विकास संस्थाबाट 7,155 रुपियाँ उठाएको छ। त्यसै गरी मनोकामना टोलबाट 6,910 रुपियाँ प्राप्त भएको छ। यसरी जम्मा 53,980 रुपियाँ सङ्कलन भएको छ। र तपाईँहरू तिनैजना चाहिँ लगभग लगभग यहाँको स्थानीय ठाउँहरूमा पुगिराख्नु भएको छ आर्थिक सङ्कलन गर्न, होइन?
हजुर सर, हजुर सर।
के छ, कुन कुन ठाउँमा तपाईँहरूले सङ्कलन गर्दै हुनुहुन्छ, थोरै बताइदिनु।
हामी अस्तिसम्म चाहिँ अब त्यही सैनिक बजार, सैनिक भूपू सैनिक क्याम्प, हाम्रो क्याम्प टोल आफूले उयो गर्ने ठाउँमा जान त हामी सबैतिर नै गयौँ चिठीहरू पुऱ्याउनु, तर आफै बिरामीको आफ्नो मान्छे नै बिरामी भएको कारणले गर्दाखेरि चाहिँ हामी फेरि दुईजना मात्रै जान त मिलेन। हामीले त उहाँलाई सहयोग गर्ने हो, तर उहाँ आफै बिरामी भएको कारणले गर्दा हामी जान नसकेर अब भोलिदेखि चाहिँ हामी फेरि पुनः लाग्नेछौँ भनेर गर्दैछौँ सर। सहयोग सबैले गर्नुभएको छ, जहाँ हामी जान्छौँ हाँसी मुखले सबैजनाले नै सहयोग गर्नुभएको छ।
के भन्न चाहनुहुन्छ जो सहयोग गर्नुभएको छ है, रकमहरू दिनुभएको छ स्थानीयहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब जो चाहिँ तपाईँहरू सहयोगको लागि जाँदै हुनुहुन्छ होइन, जहाँ चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई अब मैले भन्नुपर्दा
हामीले यो के अरे मेवालाल धिमालको लागि के गर्न खोजिरहेका छौँ भनेदेखि एक एक थोपा बगी समुद्र बग्छ भने चाहिँ के अरे थोरै थोरै हाम्रो इष्टमित्र साथीभाइ चिनजानको के अरे नातागोताको मान्छेहरूले यसो सरसहयोग गरौँ सबैजनालाई भनेदेखि के अरे सबै कुरा सहज मिल्छ कि अलिकति राहत मिल्छ कि भनेर हामी पनि खटिराखेका छौँ रात दिन। त्यस्तै भन्न चाहन्छु म।
सबैले सहयोग गरिदिनु पर्यो आफ्नो ठाउँबाट होइन।
सबैले सहयोग गरिदिनु पर्यो आफ्नो तरिकाले,
थोरै थोरै चाहिँ रकम सङ्कलन भयो भने उहाँलाई उपचार गर्न सहज हुन्छ।
उपचारको लागि सहज होला कि
अब उहाँहरूको आर्थिक अवस्था चाहिँ एकदम कमजोर देखिन्छ होइन, त्यो भएकोले गर्दाखेरि अब तपाईँ हामीले नै सहयोग गर्ने हो होइन।
कमजोरी देखिन्छ अहिलेसम्मको हेर्दाखेरि। जति सक्दो खटेसम्म उहाँहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ हामीलाई।
उहाँ।
र यता हुनुहुन्छ हजुर, नमस्कार।
नमस्कार।
हजुर, के छ अहिले अवस्था कस्तो छ बिमारीको?
अलि अथवा भएको छ, तर पनि ल्याउनु लानु गर्दैछौँ।
हजुर, ए अनि तपाईँ के भन्न चाहनुहुन्छ जसले चाहिँ तपाईँहरूलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, सहयोग गर्नेहरूलाई धन्यवाद, राम्रै गर्नुभएको छ। उहाँहरूले पनि पैसा दिएर नि हामी दबाई गर्दैछु।
अनि के अरे अब सङ्कलन अरू पनि तपाईँले भन्दै हुनुहुन्थ्यो अघि आवश्यक छ पैसा भनेर होइन, के भन्न चाहनुहुन्छ?
अझै पनि पैसाको ऊ छ, आपत छ, अब गरिदिनुहुन्छ भनेर म आशा गर्दैछु।
अब अरू
र आज मलाई सहयोग गर्नुहुन्छ हजुर, भोलि तपाईँहरूलाई पर्दाखेरि म पनि सहयोग गर्छु।
मेरो बिमारी निको पारिदिनु होला हजुरहरू। तपाईँहरूलाई पनि कुनै दिन पऱ्यो भने म पनि सहयोग गर्छु हजुर।